किन चाहीयो गजलको विश्लेषण, विषयवस्तु र भाव। विक्रम सम्वत 1923 भाद्र 25 गते भुसीको टोल काठमाडौँमा जन्मिएका नेपाली साहित्य यात्राका माध्यमिक कालका प्रारम्भ गर्ने मोतीराम भट्ट शृङ्गारिक कविताको प्रारम्भकर्ता र केन्द्रीय प्रतिभा पनि हुन्। गजलका रूपमा संरचित किन चाहीयो कवितामा प्रेमी र प्रेमिकाको बीच पवित्र प्रेमको अनुरक्तिलाई प्रस्तुत गरेको छ। संवादात्मक ढाँचामा रचिएको प्रस्तुत कवितामा नारी सौन्दर्यका पारखी मोतीराम भट्टले कविता श्रेष्ठ र स्वच्छ श्रृङ्गारको रूप प्रस्तुत गरेका छन्। सौन्दर्यप्रति अनुरक्त भई कविले आफ्नी प्रेमिकालाई सौन्दर्यकी खानी तिमी भएपछि सरकार किन चाहीयो, कटाक्ष नजरले सुरक्षा दिइरहेको हुनाले आफूलाई अर्को सुरक्षाको खाँचो नपर्ने, घर नै दरबार भएपछि दरबारको खाँचो नपर्ने, प्रेमिकाको हँसाइमा दाँतमा देखिने किरणको हिस्सी नै उसको मणि मोती र जुहार भएकाले उनलाई भौतिक जुहारताको हार नचाहिने कुरालाई विषयवस्तु बनाएर लेखिएको छ। आफ्नी प्रेमिकाको सौन्दर्यको प्रशंसा गरेर लेखिएको छ। कविले नारीहरू सौन्दर्यका भोका हुन्छन् भन्ने कुरा बुझेर आफ्नी प्रेमिकाको सौन्दर्यलाई बढाई चढाई गरेर उनलाई आफूप्रति आकर्षित गराउन खोजेको महसुस हुन्छ। यस कवितामा युवतीप्रतिको भावुक प्रेमलाई प्रस्तुत गरेको छ। मोतीराम भट्ट नेपाली साहित्यको माध्यमिक कालमा अतुलनीय योगदान पुर्याउने व्यक्ति हुन्। शृङ्गारिक धाराका प्रारम्भकर्ता र माध्यमिककालीन साहित्य यात्राका केन्द्रीय प्रतिभा कवि भट्टको यो किन चाहीयो कविता पनि शृङ्गारिकतालाई आत्मसात गरेर लेखिएको कविता हो। कविद्वारा प्रेमी र प्रेमिका बीचको प्रेमभावलाई विषय बनाएर संवादात्मक शैलीमा रचिएको छ। यस कवितामा प्रेमीले आफ्नी प्रेमिकाको सौन्दर्यमा समर्पित भएर वंशमा परेको अभिव्यक्ति दिएको छ। प्रेमिकाहरूको सौन्दर्यको प्रशंसा गरेका छन्। एउटा प्रेमीले आफ्नो प्रेमिकाको सौन्दर्यको प्रशंसा गर्ने क्रममा भनेका छन्, कति चम्किलो छ हँसाइको हिस्सीमा किरण पनि दाँतको, मणि मोती निर जुहार न हो अरू हार यो किन चाहीयो। यस गजलमा कविले युवतीको आँखीभौँलाई तरबार समान, युवती नै युवा वर्गको शासक मालिक, बाहिरी सुरक्षा होइन आन्तरिक सुरक्षा नै सुरक्षित आधार हो जस्ता कुरा प्रस्तुत गरी भौतिक सौन्दर्यभन्दा आन्तरिक सौन्दर्य नै महत्त्वपूर्ण कुरा हो भन्ने भाव व्यक्त गरेका छन्। मानिसको सौन्दर्यलाई लेखाजोखा गर्ने मानिसको मन नै हो। कुनै पनि व्यक्तिको अन्तर्मनले मन पराएको कुरा उसको लागि असाध्यै राम्रो लाग्छ र ऊ त्यसमै केन्द्रित हुन पुग्छ भन्ने कुरा प्रस्तुत गरेका छन्। शीर्षक शृङ्गारिक कविता कविमा रूपमा परिचित मोतीराम भट्टले प्रेमीका मनभित्र प्रेमिकाप्रति उत्पन्न हुने भावलाई आधार बनाएर लेखिएको किन चाहीयो कविताको शीर्षकको निर्माण किन क्रिया विशेषण र चाहीयो क्रियाका संयोजनबाट भएको छ। यसको शाब्दिक अर्थ किन आवश्यक पर्यो हुन्छ। कविले युवतीको सौन्दर्यको बयान गर्दै तरबारको काम आँखीभौँले नै गर्ने भएकाले तरबारको आवश्यकता नपर्ने, प्रेमिका नै आफ्नो मालिक भएकाले शासक व्यवस्थाको खाँचो नपर्ने, प्रेमिकाको छड्के हेराइले कडा सुरक्षा दिएकोले अर्को सुरक्षा नचाहिने, घर नै दरबार भएपछि दरबारको आवश्यकता नभएको, प्रेमिका अर्थात् युवतीको हँसाइमा देखिने दाँतका किरणको हिस्सी नै मणि मोती र जुहार समान भएकाले भौतिक जुहारताको कुनै आवश्यकता नरहेको कुरा कवितामा प्रस्तुत गरेको छ। यसरी कविले कवितामा युवतीको सौन्दर्यको महिमा गान गाएका छन्। युवती नै सौन्दर्यले भरिपूर्ण भएकी यस्तै युवतीलाई कुनै पनि किसिमका भौतिक शृङ्गारिक वस्तुको कुनै खाँचो छैन भन्ने आशय व्यक्त गरिनु र कविताको शीर्षक पनि किन चाहीयो राख्नुले गजलको विषयवस्तु र शीर्षकबीच मेल रहेको छ। भाषा शैली।
कवि मोतीराम भट्टले प्रेम र प्रेमिकाको प्रेम भावलाई प्रस्तुत गर्ने सन्दर्भमा प्रेमीले प्रेमिकाको सौन्दर्यको वर्णन गरेका छन्। यस कविताको रचना गर्ने सन्दर्भमा सरल र सहज भाषा शैलीको प्रयोग गरेर संवादात्मक ढाँचामा रचना गरेका छन्। उपमा र दृष्टान्त अलङ्कारको सफल संयोजन गरी लेखिएको यस रचनामा तत्सम, तद्भव र झर्रा नेपाली शब्दको समेत सन्तुलित प्रयोग गरिएको छ। अन्त्य अनुप्रासिकताको प्रयोग गरेर लेखिएको यस गजलमा साङ्गीतिकता र योग्यतात्मक समेत सिर्जना भएको छ।